गृहमन्त्री रविले भने, थप गल्ती नगर, बोलेर पाउने जिम्मेवारी तिमीले पाइसक्यौ। यो उचाइमा टिकिरहन र नयाँ उचाइ चुम्न अब तिमीले काम गर्नुपर्छ, केवल काम, तब मात्र तिमी जनताको रवि हुनेछौ। प्रिय रवि, सर्वप्रथम त तिमीलाई धेरै धेरै बधाई तथा शुभकामना। जनताको मनका साथै जनमत पनि प्राप्त गरेकोमा, जनताको निराशाको अवस्थामा समेत एउटा आशा किरणको रूपमा रहेका तिमी सत्ताको बागडोर सम्हाल्न सफल भएकोमा, हिजो प्रश्न गर्न आतुर भएको मान्छे आज स्वयं उत्तर दिने ठाउँमा पुगेकोमा, जनताको अपार मायाको सम्बन्ध गर्ने क्रममा राज्य सत्तामा आफ्नो पहुँच नभएको भनी गुनासो गरेको तिमीले जनताले तिमीलाई सत्ता सुम्पिदिएकोमा धेरै धेरै बधाई। रवि लामिछाने अर्थात् जनताको आशाको दियो जति देशका दल तथा नेताप्रति वितृष्णा बढ्दै गयो, तिमीप्रति उम्मिद बढ्दै गयो। सञ्चारकर्मीका रूपमा तिम्रा ती तीखा तथा चर्को प्रश्नले सकिन सकिन लागिसकेको इच्छा पनि पुनरावृत्ति भएको थियो। जनमानसमा छाएको एक्लो बादलबीच नयाँ रोशनीको घेरा देखा परेको थियो। सबैलाई प्रश्न गर्ने तिमी आज आफै प्रश्नको घेरामा उभिन पुगेका छौ। पहिलो घाँसमा ढुङ्गा झैँ भएको छ तिम्रो पनि सत्तारोहण। हिजो जसलाई नोट अगेन भन्नै आज उसैलाई समर्थन गरी सत्तारोहण गर्यौ। हिजोसम्म एक अर्काप्रति विष वमन गर्ने प्रचण्ड र केपी ओली आज मिल्दा कसैले विरोधको एउटा स्वर पनि निकालेनन्। त्यसको कारण तिमी नै हौ, किनभने तिमीले सत्ताको लागि सम्झौता गर्यौ भने अरूको त त्यो नियति नै बसिसकेको थियो। तिम्रो कामको सुरुवात पनि पुराना दलको झैँ देखिएको छ। यसरी सँगै एउटा संसदमा भएको दोषी ठहरिएको संसदलाई सरकारले सधैँ फरार सूचीमा राखी कहिल्यै फेला पार्न सकेनन्। त्यसै गरी सँगै विश्वासको मत दिएकालाई तिमी गृहमन्त्रीले समेत देख्न सकेनौ, बरु उल्टै गृहमन्त्रीले खोजीमा हतकडी बाँधेर हिँड्छन् र भने जस्तो ओठे जवाब दियौ। कसैसँग केही फाइदा लिन छैन भन्नेको केही समयमै सत्ताको लागि आँखा चिम्लिदियौ। खैर केही छैन, केही पाउन केही गुमाउनु नै पर्छ। दिगो शान्ति तथा विकास पाउन यी सानातिना गल्तीमा आफै दिउला, माफी दिउला। यतिका वर्षसम्म त सही हो भने केही समय अझै सहुला। तिम्रो यो परीक्षाको घडीको रूपमा स्वीकार गरौँला। लामो समयको अस्तित्व स्थिति सम्हाल्न केही समय पक्कै लाग्ला। आशालाई विश्वास परिणत हुन समय र लागिहाल्छ। तिम्रो गतिविधिको सूक्ष्म निगरानी गरिरहँला। जनताको कहिले आँखा बन्द हुँदैन, प्रक्रिया मात्र ढिलो चाँडो हुने कुरा तिमीलाई राम्रोसँग नै थाहा छ। यसको उज्जवल उदाहरण तिमी आफै नै हो। जनताको साथले आज तिमी यो देशको गृहमन्त्री जस्तो पदमा आसीन हुने पुगेका छौ। आज आफूले केही गर्न चाहे पनि गर्न नसक्ने अवस्था छु भन्ने छुट तिमीले अब पाउने छैनौ। देशको गृह प्रशासनको बागडोर तिम्रो हातमा छ। तिम्रो हात अनुशासन तथा शान्ति कायम गर्ने निकाय छ। सत्ताको दुरुपयोग रोक्ने शक्ति छ। जनतालाई सधैँ भ्रममा पारी आफ्नो दुनो सोझ्याउनेबाट मुक्त गराउने अधिकार र जिम्मेवारी छ तिमीसँग। अनुशासन र मितव्ययीको उदाहरण तिमीबाट सुरु गर्नुपर्छ। जनताले सधैँ खेप्दै आएको दुःख कम गर्नुपर्छ। तिमी अन्य शासक झैँ होइनौ भने तिमीले प्रमाणित गर्नुपर्छ। तिमी यात्रा गर्दा सर्वसाधारणले शास्ति भोग्ने हुँदैन। कुनै पनि भिआइपीको नाममा सडक खाली गरिँदैन। सर्वसाधारणले घन्टौँ जाममा बस्नुपर्ने अवस्था अन्त्य गरिदिनुपर्छ। बोलेर पाउने जिम्मेवारी तिमीले पाइसक्यौ। उदाहरण उचाइमा टिकिरहन र नयाँ उचाइ चुम्न अब तिमीले काम गर्नुपर्छ। केवल काम, तब मात्र तिमी जनताको रवि हुनेछौ। अन्यथा हिजो आफैले सत्तापक्षलाई गरेको खबरदारीले तिमीलाई गिजाउनेछ। संसारलाई त केही भनेर जवाब दिनेछौ, तर आफैलाई जवाब दिन मुस्किल हुनेछ। तिमीले पनि जनता सरह नै गृहमन्त्रीकै रूपमा जाममा पर्खिनु सक्नुपर्छ। कुनै सवारीको नाममा सर्वसाधारणलाई विभेद गरिनु हुँदैन, अनि मात्र तिमी जनताका रवि हुनेछौ। सार्वजनिक यातायातको अवस्था बयान गरिसक्नु छैन। देशभर नै सुधार गर्न समय पक्कै लाग्ला, तर तिम्रो प्रत्यक्ष निगरानीमा रहने उपत्यकाबाट सुरुवात गर्न सकिन्छ। कालो सिसा उघारी हेऱ्यौ भने छर्लङ्ग देख्न सक्नेछौ, जसलाई सत्ता र कमिसनको सिसाले धमिल्याउन सकेन। धमिल्याउन सकेन भने सास फुकी फुकी माप्से जाँच गर्न सक्ने ट्राफिकको बसभरि खाँदेर सवारी चलाएको कहिले देख्न सकिने? 20 मिनेटको यात्रा 1 घण्टा लगाउँदा समेत मौन बसिदिन्छन्। दूरदराजबाट उपचारका लागि आएको जनताको सार्वजनिक यातायातको अस्ताव्यस्तताले समस्या झन बढाउने कार्य मात्र गरिरहेको छ। उपत्यका छिर्नु अघि 100 चोटि सोच्न बाध्य तुल्याउन यो सुधार गर्यौँ भने पक्का तिमी जनताको रवि हौ। जनताको दुःख नीति निर्माणको काममा त पुग्छ, मनमा पुग्दैन। जनताको दुःख माथिल्लो तहको मनमा पुर्याउने काम जनताले तिमीलाई दिएका छन्। आफ्नो निजी सवारीमा एसीको मजा लिँदै हिँड्नेलाई तातो घाम मुद्रुक खाँदिए झैँ बसमा खाँदिनुको पीडा थाहा नै हुन्न। निर्णय गर्न अधिकार तिम्रो हो, निर्णय तिमीले गर्नुपर्छ। उच्च पदस्थ कर्मचारी तथा मन्त्रीले एक महिलाको लागि मात्र भए पनि दैनिक कार्यको लागि निजी तथा सरकारी सवारी प्रयोग नगरी सार्वजनिक यातायातमा मात्र प्रयोग गर्ने निर्णय गरी कडाइका साथ लागू गरे अर्को महिनामा सार्वजनिक यातायातमा सुधार हुनेछ। सार्वजनिक यातायात सवारी हुनुपर्छ, पीडा थप्ने साधन होइन। नीति निर्माणमा तथा कार्यान्वयन तहका सबै निकायमा मात्र एक महिनाको लागि अनिवार्य रूपमा सार्वजनिक यातायात प्रयोग गर्नुपर्ने निर्णय लागू भएमा समस्या सुधार हुन कुनै समय लाग्दैन। नत्र नीति बने पनि कार्यान्वयन कागजात कागजमै सीमित रहनेछ। बोलेर पाउने जिम्मेवारी तिमीले पाइसक्यौ, यो उचाइमा टिकिरहन र नयाँ उचाइ चुम्न अब तिमीले काम गर्नुपर्ने केवल काम, तब मात्र तिमी जनताको रवि हुनेछौ। अन्यथा हिजो आफैले सत्तापक्षलाई गरेको खबरदारीले तिमीलाई गिजाउनेछ। संसारलाई त केही भनेर जवाब दिनेछौ, तर आफैलाई जवाब दिन मुस्किल हुनेछ। हजारौं माइलको यात्रा पनि एक पाइलबाटै सुरु हुने हो। स्थायित्व चिरकालसम्म रहन ठुला ठुला कुरा होइन, सानो सानो कामबाट सुरु गर्नुपर्छ। स्विजरल्यान्ड र सिङ्गापुरको सपना हामीले अरूबाट पाइसकेका छौँ। हामीलाई समृद्धि नेपाल चाहिएको छ। हामीले तिमीलाई जनमत दिन्छौँ, तिमीबाट आशा गरेका छौँ। तिम्रो सफलता जनताको सफलता हो। हामीलाई हार्ने बानी परिसकेको छ। तिमी सफल भयो भने हामी र सहज स्वीकार गरौँला, तर नयाँ आशामाथि तुषारापात हुनेछ। तिम्रो इमान्दारी नै नयाँ बिहानीको सुरुवात हुनेछ। तिम्रो व्यवहार नै नयाँ दिशा हुनेछ। तिम्रो कार्यकालले जनताको समेत निर्णयको परीक्षा हुनेछ। युवा तथा नयाँ नेतृत्वको भविष्य यही निर्धारण हुनेछ। यसैगरी चर्चा र आशंकाको घेरामा नयाँ सरकार। बालकोटबाट तानिएको धागोबाट नाच्ने पुतली बन्न प्रचण्डलाई जति असजिलो हुनेछ, फरक फरक उद्देश्य र शर्तहरू राखेर मन्त्री खान आएका आफ्नै मन्त्रीमण्डलहरू सदस्यलाई एउटै लयमा हिँडाउन पनि उत्तिकै गाह्रो हुनेछ प्रचण्डलाई। पछिल्लो आम निर्वाचनको परिणामले दलतान्त्रिक राजनीतिका अनुयायी सबैलाई जुन स्तरको सभ्य सर्वव्यापी सुखी प्रदान गर्यो, त्यस अर्थमा यो चुनावको चर्चा धेरै पछिसम्म हुने नै छ। अराजनैतिक गठबन्धनको आडमा काङ्ग्रेस पहिलो दल बन्न सकेसम्मै मक्ख छ। धेरै खस्किएको नतिजाका बावजुद पनि समानुपातिक मतमा पहिलो बनेको एमाले अप्रत्याशित तरिकाले सत्ताको खाँचो आफ्नै हातमा लिन सकेकोमा गजब छ भने आधा खुम्चिँदा पनि प्रधानमन्त्री पद पट्काउन सकेको माओवादीहरू बुजुर्ग उफ्रिँदैछन्। राप्रपा फेरि संसदमा फर्किने सकेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी फर्स्ट इनिङमै छक्का हानेकोमा 2 लाख पनि मतदाता नभएको नेकपा एकीकृत समाजवादी 10 सिट जितेकोमा मधेसवादी दलहरू अस्तित्व जोगिएकोमा र अरू केही दलहरू संसद छिर्न सकेकोमै आह्लादित भएका छन्। यसरी राजनैतिक दल र तिनका दलमा भाँसिएका समर्थकहरू सबैलाई एकैचोटि खुसी दिन सक्ने चुनाव नेपालको निर्वाचन इतिहासमा यसअघि नै कहिल्यै देखिएको थिएन। चुनावको पूर्वाधारसम्मै शत्रुता र कटुतापूर्ण प्रतिस्पर्धामा रहेका दलहरू चुनाव सकिनासाथ एकाएक मित्रता सम्बन्धमा गाँसिएर सत्ता साझेदारी गरेको र संवैधानिक हिसाबले प्रतिपक्षविहीन सरकार बनेको अर्को अनौठो दृश्य पनि यही निर्वाचन सन्दर्भको अर्को चर्चायोग्य परिघटनाका रूपमा रहनेछ। हुन त चुनाव जित्नकै लागि सिद्धान्तहीन गठबन्धनमा बाँधेका दलहरू सत्ताको रसास्वादका लागि फेरि एकै ठाउँमा उभिनु कुनै नौलो विषय होइन, तर सत्ता र शक्तिका लागि जे पनि गर्न नडराउने दल र नेताहरूबाट आम नागरिकहरूका आकांक्षाहरू कसरी सम्बोधन होलान् भन्ने प्रश्नको उत्तर खोज्न 5 वर्ष कुरिरहनु नपर्ला। प्रचण्डका लागि प्रधानमन्त्री पद ओलीले दिएको प्रत्याशित सशर्त उपहार हो। आधा आधा कार्यरत प्रधानमन्त्री र अन्य दलहरू लेनदेन दिएका शर्तहरू हुन तर बालकोटको निर्देशनको अक्षरशः पालना ओपन सेक्रेट शर्त हो। संविधानविदहरूले संविधानको धारा 2 बमोजिम बनेको सरकारको प्रधानमन्त्री राजीनामा दिए पश्चात नयाँ सरकार गठन गर्न धारा 3 आकर्षित हुने बताइरहेको पृष्ठभूमिका काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएर जुन आकांक्षाको बिउ रोपेको छ, उसले ओली प्रचण्ड सम्बन्धमा निरन्तर डर पैदा गर्ने निश्चित छ। न त विगतको आत्मसमीक्षा न त भविष्यको स्पष्ट गर्भचित्र, केवल सत्ता स्वार्थका लागि गरिएको गठजोडको आयु त्यसै पनि निश्चित हुन्छ नै, त्यसमाथि विगतको पैँचो तिर्न पनि छँदैछ। बालकोटबाट तानिएको धागोबाट बाँच्ने पुतली बन्न प्रचण्डलाई जति असजिलो हुनेछ, फरक फरक उद्देश्य र शर्तहरू राखेर मन्त्री खान पाएका आफ्नै मन्त्रीमण्डलका सदस्यहरूलाई एउटै लयमा हिँडाउन पनि उत्तिकै गाह्रो हुनेछ। प्रचण्डलाई धर्मराउँदो अर्थतन्त्र, खर्चिलो शासकीय स्वरूप, उत्तरदायी कर्मचारी र स्वास्थ्यगत भइसकेको भ्रष्टाचारका बीचमा बहुरूपी गठबन्धन सरकारको नेतृत्व गरेर सुशासन र समृद्धि पस्किनुपर्ने बाध्यता रहेका प्रचण्डका आगामी दिनहरू सहज देखिँदैनन्।